नमस्ते सबैजनालाई, तपाईँहरूलाई हाम्रो भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी यो चाहिँ भ्लग हुने छैन, हाम्रो चाहिँ यो क्युएनए गर्न लागेको बुढाबुढीको। सो हामी चाहिँ अब क्युएनए सुरु गर्न जाँदैछौँ। फर्स्ट क्वेसन चाहिँ के छ भने, तिम्रो फेभरेट कलर कुन हो?
मेरो व्हाइट।
मेरो चाहिँ नेभी कलर हो। म चाहिँ प्रायः नेभी कलर कपडाहरू प्रायः लगाइरहेको हुन्छु। सेकेन्ड क्वेसन है, सेकेन्ड क्वेसन चाहिँ के छ भने, तिम्रो फेभरेट फुड के हो बुढी?
मेरो फेभरेट फुड नेपाली थकाली सेट।
ओके, तिमीलाई थकाली सेट मनपर्छ है। सो मेरो चाहिँ फेभरेट चाहिँ अब
के हो?
मलाई चाहिँ मासु मनपर्छ। सो थर्ड क्वेसन चाहिँ के छ भने, तिम्रो नेपाली मुभीमा चाहिँ फेभरेट कुन मुभी लाग्छ तिमीलाई?
Jerry on top. तपाईँ के हो?
सो मेरो चाहिँ हामी तिन भाइ, राई समाल, निखिल उप्रेती अनि को छ अरे सिर्किन श्रेष्ठ होइन। सो मलाई चाहिँ त्यो मनपर्छ, अलिक पुरानो हो। फोर्थ क्वेसन चाहिँ के छ भने, सबैभन्दा बढी को रिसाउँछ?
म होला, अर्को हुनु।
यो चाहिँ तिमी नै हो साथी होइन, अलि रिसाउने नै तिमी हो है। सो ल
रिसाउने नि कारण हो नि त, फेरि कारण चाहियो नि त।
ल
दिने मान्छे चाहिँ यता, कारण हुने चाहिँ यता हो, रिसाउने चाहिँ म हो।
ल हाम्रो अनि अब fourth question, like fourth question complete भयो। अब फिफ्थ क्वेसन चाहिँ ल हाम्रो झगडा पर्दाखेरि कसले अगाडि सरी भन्छ?
मैले त होला नि।
झगडा पर्दाखेरि अब तिमीले भन्छ कि म प्रायः चाहिँ मै नै भनिरहेको हुन्छ होइन, फकाइरहेको हुन्छु।
यतैबाट आउँछ प्राय, यतैबाट आउँछ, म चाहिँ कहिलेकाहीँ।
सो त्यही नै हो। अर्को क्वेसन छ हाम्रो, कसले चाहिँ बढी पैसा स्पेन्ड गर्छ, लाइक कसले बढी खर्च गर्छ?
खर्च गर्ने त मै होला। यता त लास्ट चुत्या छ यार, यता लास्टै छ है लोभी।
सो यो पनि राइट नै हो, चुत्या होइन नि त। म त अब फ्यामिली म्यान भएपछि अलिकति मैले सबैतिर हेर्नुपर्ने हुन्छ, मैले अब म्यानेज गर्नु पऱ्यो नि त, त्यही कारणले अलिकति
होइन, अलिकति अलिकति नजाउँ न के, को लोभी के अरे, कसले अब पैसा धेरै खर्च गर्छ भनेपछि त मैले खर्च गर्छु धेरै त, अनि यता त अलिकति उनै छ नि त।
ओके ल लकी। सो तिमीले नै गर्छौ यसमा होइन। अनि छ को बढी सुत्छ?
म
सो या बढी सुत्ने चाहिँ तिमी नै हो। सेगमेन्टमा चाहिँ अर्को क्वेसन चाहिँ, तिम्रो फेभरेट सिङ्गर कुन हो?
अहिलेको लागि चाहिँ के सुशान्त केसी ल।
मेरो चाहिँ पर्सनल्ली मनपर्ने भनेको अहिले बढी गीत सुनिरहेको छ अहिले जोन चामलिङ राईको हो। सो अहिलेलाई चाहिँ म जोन चामलिङ राईमा गएँ। अनि अब सुशान्त केसी तिम्रो फेभरेट सिङ्गर हो भने सुशान्त केसीको मनपर्ने सङ?
आमा मलाई मनपर्छ के, अब पहिलाको हो हुन त पुरानो भइसक्यो,
ओके ल। सो म चाहिँ अब जोन चामलिङ राई मनपर्ने भइसकेपछि मलाई चाहिँ कुन चाहिँ सबै मनपर्छ मलाई चाहिँ पर्सनली।
मलाई पनि सबै मनपर्छ।
अहिलेको रिसेन्टै छान्छु म चाहिँ मायामा भन्ने जेरेन टपको सङ। सो हामी दुईमा चाहिँ अर्को क्वेसन छ, हामी दुईमा चाहिँ को रोमान्टिक छ?
मै होला नि, मै हो।
तिमी हो? फेरि मलाई त मै लाग्छ नि फेरि।
अब होला त्यसो भए के दुईजना होला,
सो उसलाई उनै लाग्छ, मलाई म नै लाग्दो रहेछ। सो I think यो चाहिँ सेम सेम भयो होइन।
यतै होला हुन त।
सो अर्को क्वेसन रहेको छ, अब तिमी नेपालमा गएर घुम्न चान्स पायो भने चाहिँ कहाँ जान चाहन्छौ?
जान त कहाँ भनौँ त, मुस्ताङ अहिलेको लागि।
मुस्ताङ। सो मलाई चाहिँ पर्सनल्ली जान मन लागेको, सक्छ कि सक्दैन तर थाहा छैन, तर मन लागेको चाहिँ एभरेस्ट बेस क्याम्प, त्यही हो है। सो अर्को क्वेसन छ, हामी दुईमा कसले फोन बढी चलाउँछ?
बराबरै होला। अनि फोन चलाउनु त
फोन चाहिँ लगभग हामी बराबरी नै चलाउँछौँ। ओके। सो अर्को क्वेसन छ, तिमीलाई नेपाल बाहेक अब अमेरिका त आइहाल्यो होइन, यो दुईवटा कन्ट्री बाहेक तिम्रो चाहिँ ड्रिम कन्ट्री घुम्न जाने चाहिँ कुन छ? कुन कन्ट्री जानु मन लागेको छ घुम्नलाई?
ए, त्यस्तो त खासै छैन हौ, कुन होला त?
गेस, लाइक कुन मनपर्छ अब तिमीलाई?
के भनौँ त, अहिलेको लागि के भनौँ?
भन न, तिमीलाई आफूलाई।
अब के अरे, मिल्यो भने जाने भनेर प्लानिङ भइरहेको छ, यही हो होइन?
धेरै दुबई।
अँ।
ओके।
अब त्यही होला अहिलेको लागि चाहिँ। छन त छ अरू पनि, तर हाम्रो प्लानिङ भइरहेको छ नि त, सल्लाह भइरहेको त्यस कारणले चाहिँ।
मलाई चाहिँ जान पायो
हजुर।
भने म चाहिँ लाइक स्विजरल्यान्ड।
ओए, मेरो पनि फेभरेट हो कि।
सो यो चाहिँ अब हाम्रो लास्ट क्वेसन हो। सो अब अन्तिम अन्तिम भयो होइन, जे जस्तो भए पनि यस्तै हो। क्वेसन चाहिँ लास्ट क्वेसन चाहिँ के हुन्छ भने तिमीलाई चाहिँ अबको 9-10 इयर्समा चाहिँ तिमी कहाँ बस्नु मन छ? युएसए, नेपाल?
नेपालै हो।
Why?
नेपालै जाने हो, किनभने अब हाम्रो परिवार भनेको सबैजना नेपालमै हुनुहुन्छ होइन, यहाँ त कोही हुनुहुन्न, त्यही भएर नेपालै फ्यामिलीसँग बस्नलाई, फ्यामिलीसँगै।
ओके, सो यसमा सोच।
सोच छ, त्यही छ, अब के हुन्छ।
ओके, सो मलाई पनि उसले भनेको कुरामा चाहिँ सहमत छु म पनि। सबै कुराले साथ दियो र मौका पायो भने अथवा मौका त अब मिलिहाल्छ, आफ्नो कन्ट्री जानु लागि मौका किन हुनु पऱ्यो, तर जे होस् मलाई पनि सबै कुराले साथ दियो भने साथ दियो भने म पनि, हामी सबै फ्यामिली हाम्रो चाहिँ सायद दुवैजनाको त्यही होला सोच, नेपालै गएर बस्ने भन्ने।
सबै कुराले साथ दियो भने, मिल्यो भने जाने
त्यति नै हो।
त्यही हो।
सो वाइफ चाहिँ खासै आउन मन लागेको थिएन, तर मैले चाहिँ उसलाई रिक्वेस्ट गरेर क्युएनए गरौँ न भनेर मैले लिएर आएको। सो उसले चाहिँ जो जति जाने जे बुझ्यो उसले चाहिँ एन्सरहरू दिएको छ। सो होप तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला यो भिडियोलाई। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसले चाहिँ हामीलाई अझ थप हौसला मिल्नेछ कि तपाईँहरूलाई अझ राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँ भनेर। सो नेक्स्ट भिडियोमा चाहिँ हामी तपाईँलाई अझ बेटर गर्ने कोसिस गर्नेछौँ। त्यही नै भन्दै अहिलेको लागि बिदा लिन चाहन्छु।
बिदा लिनु।
Thanks for watching. Bye bye.
Bye bye.